छिटो समात्यो कि त्यो बोतल त्यो बहिनीले हामीले पानी थोर्दे जस्तो गरिन् क्या, त्यो थोर्दे जस्तो उसलाई त खरो भएको रहेछ, आफूले तानेर चाहिँ कति दिन खान नपाए जस्तो गरेर खायो क्या त्यो बहिनीले, त्यसरी पानी खायो। त्यो फ्रुटी तपाईँको 1 सेकेन्ड 2 सेकेन्ड पनि नलगाइकन त्यति छिटो तानो त्यो बहिनीले।
नमस्ते सम्पूर्णमा पुनः स्वागत छ तपाईहरुलाई जी नेपालमा। कमलाको रहस्यमय मृत्युको भिडियो खिच्ने दिदी मिडियामा आएकी छिन् अनि कमलाको घर परिवारले के भन्दैछ यो विषयमा आज हामीले भिडियो बनाएका छौँ। यदि तपाई जी नेपालमा नयाँ हुनुहुन्छ भने कृपया जी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मोरङमा भएको एउटा रहस्यमय घटना जो कमला आचार्य आफ्नो मृत्युसँग रुखको फेदमा छटपटाइरहेकी थिइन्। बहिनी त्यसरी बेसहारा र होस गुमाइरहँदा श्वास प्रश्वासमा पनि निकै अप्ठ्यारो भएको महसुस गरिरहेको कमलाको भिडियो टिकटक बनाइयो र सामाजिक सञ्जालमा छरपस्ट बनाइयो। उक्त व्यक्ति जसले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेकी थिइन् त्यस भिडियो निर्माण गर्दै गर्दा भिडियो पछाडि हाँसेको र डोज नपुगेको भन्दै मृत्युसँग लडिरहेकी कमलाको खिल्ली उडाएपछि उनको चारैतर्फ विरोध र आलोचना भएसँगै कमलाको मृत्यु भयो अझै झन्झन रहस्यमय भएको परिवार बताउँछन्।
महिनावारी भएर पेट दुखेकै कारण एकजना महिलाले विष सेवन गर्न सक्छ?
त्यो हुनै सक्दैन सर। अनि अब के अरे ऊ भनेको एकदम सानो बच्चा होइन, 19 वर्षको केटाकेटीको उसले भनेको छ अरे पाठेघर खसेर म के अरे औषधि खाएँ भनेर भन्छ अरे, तर त्यो हुनै सक्दैन। त्यो सबै शङ्कै शङ्काको कुरा छ सर। त्यो पाठेघर बच्चाको, त्यो बच्चाको पाठेघरै खस्दै खस्दैन एक त होइन, खसिहाल्यो भने त्यस्तो हुनै सक्दैन। त्यो उसलाई केही दबाबै भएर त्यो उसले औषधि खाएर त्यस्तो गरेको हुनुपर्छ सर। त्यो चाहिँ होइन।
तपाईँ कमलाको दाइ कि भाइ?
भाइ हो।
भाइ हो। तपाईँलाई के भन्न मन छ?
मलाई अब त्यो बिहिबार घरबाट हिँडी अनि मलाई फोन गरेको थिएँ बेलुका, भोलिपल्ट मम्मीलाई पनि फोन गरेको थिएँ। अनि त्यस शनिबार ट्रेनिङ गरेर अनि 4 बजे चाहिँ सरले माथि छोडिदिएको भन्ने कुरा सुन्यो। अनि त्यहाँदेखि कता गई त्यो फुटेजहरू सब चेक होस् होइन, कसरी त्यो जङ्गलमा पुगी, त्यतातिर जाँदिनँ पनि थिएँ, पाहाडबाट आएकी मान्छे घरमा यता आउने उता जाने, अब यता मान्छेसित त्यस्तो घुलमिल पनि त्यति थिएन, यतातिर पनि आउँथे जान्थे, आफ्नो काम गर्थे, कसैको कुराहरू नगर्ने, त्यस्तो फोन सोनमा पनि उसको केही बोलेकोहरू देखिँदैन थियो। रहस्य नै छ यो, त्यही कसैको दबाबमै परेर खाएको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ
अवस्थामा अचेत अवस्थामा त्यहाँ फेला परेछिन्, घाँस दाउरेहरूले देखेछन्। त्यो भएको कारणले गर्दा पानी पानी भनेर तडपिरहेछिन् भन्ने कुरा भएपछि भ्याइन्छ भने जाउँ न त भाइ एकछिन भन्नुभयो। अलि म बिजी बिजी नै हुन्छु। अनि मैले पसलमा नानीलाई छोडेर आएको थिएँ, एउटा नानी यतातिर लिएर आएर छोडिदिएको थिएँ, चकचक गर्छ भनेर। यहाँ आएँ बिहान म सर आयौँ। आएपछि पानी अब ल्याउने बित्तिकै महिलाहरूले फ्रुटी पानी अनि एक पुरा बिस्कुट, दुईवटा पिरा बिस्कुट ल्याएको थियो, एउटा गरेर थोरै थोरै गरेर खुवाउनु भयो। अनि त्यो थोरै एकैचोटि धेरै खाइन्छ कि त्यो सबै पानी दिँदाखेरि असर गर्छ, कति दिनदेखि नखाएको भनेर उसले शनिबारदेखि म आएर बसेको, म शनिबारदेखि भन्ने कुरो भयो। अनि त्यसपछि भएपछि थोरै थोरै गरेर खुवाउनु भयो। अनि पानी दिएछ लास्टमा त मलाई अझै पानी दिनु न भन्नुभयो। अनि त्यहाँबाट लु आफै खान्छु म, दिनु न भन्नु बोतलै ठाडो पारेर खानुभयो होइन। त्यहाँबाट खाएको 5 मिनटपछि पिसाब लाग्यो। अनि त्यहाँबाट महिलाहरूले पनि बोकेर उता लानुभयो। अनि अलिक मिन्स भएको छ क्या, त्यस्तै उयो स्मेलहरू आइरहेछ भनेर भनेपछि त्यसपछि चाहिँ होला भनेर भन्यो, छोडिदियो त्यो भन्यो भनेपछि अनि हामीले त्यो एकजना कानेपरको स्टाफ आउनुभयो। हामीले लान खोजेको थियौँ, तर किन अब पुलिसलाई त जानकारी दिनु पऱ्यो नि त, भोलि कस्तो के हो, हामी त भोलि फस्न सकिन्छ भनेर इलाकालाई मैले फोन गरेको थिएँ, यहीँबाट फोन गर्दै इलाकालाई, इलाकाको टोलीहरू अलिकति त्यो दिन धेरै एक्सिडेन्ट भएर अलिक भ्याउनु भएन, नभएको कारणले गर्दाखेरि उहाँले कानेपरीकोलाई पठाइदिनु भएको छ। कानेपरीको आएर सबै टिपेर जानुभयो। अनि उहाँलाई आन्टीलाई मैले यहीँबाट फोन गरेँ, उहाँलाई योभन्दा अगाडि अरू चेलीहरूले फोन गर्नुभयो।
परिवार भन्छन् आफूलाई छोरीको मृत्यु स्वीकार भएको छैन र सम्बन्धित निकायबाट तुरुन्तै छानबिन गरी दोषी उपर कारबाही र पीडित परिवारमाथि न्याय दिनुपर्ने माग गर्दछन्। कमलाको साथबाट झोला, मोबाइल र डायरी बरामद भएको छ।
उक्त बरामद मोबाइलमा कतारबाट फोन आएको प्रत्यक्षदर्शी बताउँछन्। प्रत्यक्षदर्शी बताउँछन् कि उनीले आफूलाई के भएको नबताएको र निको भएपछि मात्रै बताउने भनेपछि आफूहरूले पनि मद्दत गर्न नसकेको तर पनि फ्रुटी खुवाएको उनीहरू बताउँछन्।
खाएपछि एक त मान्छे बाँच्दैन पनि होइन। अब उहाँले विष खाएपछि अब उहाँको दबाईले भेट्दै गयो होला, ओठ कलर। म यति पानी खाएँ, यति छिटो समात्यो कि त्यो बोतल त्यो बहिनीले पानी दिँदाखेरि पनि हामीले यसरी पानी दियौँ, पानी दिँदाखेरि त्यो बहिनीले हामीले पानी थोर दिए जस्तो गरिन् क्या, त्यो थोर दिए जस्तो उसलाई त खरो भएको रहेछ, आफूले तानेर चाहिँ कति दिन खान नपाए जस्तो गरेर खायो क्या त्यो बहिनीले, त्यसरी पानी खायो। त्यो फ्रुटी तपाईँको 1 सेकेन्ड 2 सेकेन्ड पनि नलगाइकन त्यति छिटो तानो त्यो बहिनीले, उसलाई त्यति खरो भइसकेको रहेछ। त्यसले गर्दाखेरि अब भरेसम्म उसको कति बिहानदेखि खाएको थियो, बिहानदेखि खाएपछि उसलाई दबाईले भेट्दै गइसकेको रहेछ, त्यही भएर उसलाई पेट दुखेको रहेछ होइन। अब पेट दुखेपछि उसलाई अब उसको मेन्टलले बा त्यस्तै काम गरेर उसले त्यो खाएको त्यतिखेर। अब उहाँहरूको परिवारले उहाँको आफन्तहरूले भनेको सुन्छु एकदमै राम्रो ट्यालेन्ट बहिनी अरे, अब कुनै पनि त्यस्तो नराम्रो हामीले भेटेको पनि छुइनौँ, हामीले पनि यहाँ देख्दा अब उहाँहरूको परिवारलाई थाहा छ त्यो कुरा होइन। अब हामीले देख्दाखेरि त्यस्तो पनि छैन।
उसको ब्यागमा चाहिँ के थियो, के सामानहरू थियो?
उसको ब्यागमा एउटा मोबाइल थियो, एउटा तपाईँको डायरी थियो। के गर्छौ तिमी भन्दाखेरि उसले म कृषिको प्रोजेक्टमा कि केमा उसले म पढ्छु या काम गर्छु भनेर भनिन् हामीलाई। मेरैमा मसँग डायरी पनि छ भनेर भनिन् उनले। मैले डट खोज्नुभयो सरले, पुलिसले डट लिएर आउनु भएको रहेन रहेछ। डट लिएर नआएपछि डट मसँग छ भनिन् त्यो बहिनीले। मसँग छ भने चाहिँ मैले ब्याग निकालेर कालो ब्यागभित्र उसको एउटा डट हेरेँ, मैले डायरी चाहिँ पढ्न पाइनँ होइन। डायरी थियो उसँग, उसको त्यो अलिकति हेर्दाखेरि कृषि सम्बन्धी के भनेर लेखेको थियो डायरीमा। अनि मैले नै डट निकालेर दिएँ। डट निकालेपछि सरले भन्नुभयो, म उसको मोबाइल हेर्ने पनि थिइनँ होला। अनि पुलिसले के भन्नुभयो भने त्यहाँनिर हुनुहुन्थ्यो उहाँहरू, वहाँनिर हुनुहुन्थ्यो जुन हाँस्ने मान्छे हो यसरी नै गफ गर्दै हुनुहुन्थ्यो। अनि भनेपछि मैले नै डट दिएँ। अनि उहाँले भन्नुभयो म्याडम त्यो मोबाइल मागेर मलाई नम्बर दिनु भन्नुभयो। उहाँसँग एउटा मात्रै हातले लेखिराख्नु भएको थियो, अप्ठ्यारो भयो होला, अनि मलाई नम्बर भनिदिनु न यो मोबाइल हेरेर भन्नुभयो। अनि मैले सरलाई नम्बर दिएँ। अनि उहाँको मोबाइल पनि मैले चेक गरेँ, चेक गर्दाखेरि उहाँको ब्यालेन्स जिरो ब्यालेन्स थियो। अनि त्यहाँदेखि उहाँको फोन पनि कसैले आएको छ कि भन्दाखेरि एउटा कतारको नम्बरबाट फोन आइरहेको थियो, जो कि अहिले उहाँको बाबा हुनुहुँदो रहेछ। उहाँको बाबाले पनि कुनै फोनहरू, उहाँको थुप्रैवटा फोनहरू आएको थियो, उहाँले कुनै फोनहरू तपाईँको उठाउनु भएको थिएन, रिसिभ गर्नु भएको थिएन उहाँले। अनि मैले त्यति गरेपछि मोबाइल हेरेँ, उहाँले कुनै एउटा म्यासेजहरू मैले हेरेँ, मैले पुलिसकै अगाडि हेरेको, मैले भएको कुरा भन्नुपर्छ होइन। पुलिसकै अगाडि हेरेँ, हेर्दाखेरि उहाँको मेसेन्जर हेरेँ, मेसेन्जरमा कुनै पनि म्यासेजहरू लेखेको थिएन होइन। उहाँको कुनै सबै खाली थियो, सबै थोक हेरेँ। मैले के के चलाउँदो रहेछ यो बहिनीले भनेर, किनभने भेटेपछि हेर्नु स्वाभाविक पनि हो। मैले हेरेँ, हेर्दाखेरि केही थिएन, एउटा मेसेन्जर चलाउँदो रहेछ, एउटा उसैको फेसबुकमा के आफ्नो लाइकहरू कमेन्टहरू गरेको उहाँले आफ्नै त्यो स्टोरीहरू हाल्नु भएको थियो। त्यही।